नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङ जिल्लाको आधिकारिक निर्माण भएको घोषणा गर्न राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आगामी 13 फरवरी आउने कालेबुङ। उनको भ्रमणलाई केन्द्र गरी जिल्लापाल अनि पुलिस अधीक्षकले गरे कालेबुङ मेलाटारको निरीक्षण। कालेबुङ जिल्ला निर्माणको श्रेय राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई जाने जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको भनाई। अनि कालेबुङ जिल्ला गठनको कुरालाई मोर्चाले पनि जनाए समर्थन। पहाडमा मोर्चाले होइन तर सरकारले भ्रष्टाचार गरिरहेको आर मोक्तानको आरोप।
कालेबुङ जिल्ला आधिकारिक रूपमा निर्माण भइरहेको घोषणा गर्न राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आगामी 13 फरवरीको दिन कालेबुङ आउने भएकी छन् भने उनको स्वागतलाई केन्द्र गरेर आज जिल्लापाल अनि पुलिस अधीक्षकले मेला ग्राउन्डको निरीक्षण गरेका छन्।
कालेबुङ जिल्ला आधिकारिक रूपमा निर्माण भएको घोषणा गर्न राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आगामी 13 फरवरीको दिन कालेबुङ आउने भएकी छन् भने उनको भ्रमणलाई केन्द्र गरेर आज जिल्लापाल अनि पुलिस अधीक्षकले मेला ग्राउन्डको निरीक्षण गरेका छन्। विशेष गरी विगत वर्ष राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले कालेबुङ जिल्ला गठन गरिने घोषणा गरेकी थिइन् भने लगभग एक वर्षसम्म जिल्ला निर्माणको प्रक्रिया चलेपछि अब आगामी 14 फरवरीदेखि कालेबुङ पूर्ण रूपले जिल्लामा परिणत हुने भएको छ। उक्त दिन राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले अफिसियली रूपमा अब जिल्ला निर्माण भएको घोषणा पनि गर्नेछिन्। यसै विषयलाई लिएर आगामी 13 तारिक राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी कालेबुङ आउने भएकी छिन् भने उनको भ्रमणलाई केन्द्र गरेर आज जिल्लापाल अनि पुलिस अधीक्षकले कालेबुङ मेला ग्राउन्डको निरीक्षण गरेका हुन्। उक्त विषयबारे जिल्लापाल अनुराग श्रीवास्तवले थप बताएका छन्।
मैडम का अभी तक जो प्रोग्राम है, टेंटेटिवली प्रोग्राम जो अभी तक हमें मिला है वो 13 तारीख को आएंगी यहाँ पे। 14 तारीख को प्रोग्राम होगा जिसमें कि कालिम्पोंग डिस्ट्रिक्ट की घोषणा हो जाएगी और कालिम्पोंग डिस्ट्रिक्ट नोटिफाई हो जाएगा, मतलब उस दिन से काम करना शुरू कर देगा। नए डीएम और एसपी भी उसी दिन 14 तारीख से आ जाएंगे। और फिर मैडम का लौटने का 16 तारीख को है, कैलकाटा वापस जाने का 16 को प्रोग्राम है। देखिए, ऑफिशियली जैसा आपने आप लोग को हमने बताया है, टेम्परेरी अरेंजमेंट्स हमारे सारे फाइनल हैं कि अगर मान लीजिए जैसे कि 14 से स्टार्ट हो जाएगा तो कौन सा ऑफिस कहाँ से स्टार्ट होगा। जैसे अभी for the timing DM office SD office से स्टार्ट होगा, एसपी ऑफिस एडिशनल एसपी office से स्टार्ट होगा, कौन कहाँ रहेगा वो हमने मोर और लेस ठीक कर लिया है। परमानेंट लैंड्स भी आइडेंटिफाई कर ली गई हैं जहाँ पे कंस्ट्रक्शन स्टार्ट होगा। कुछ जगह पीडब्ल्यूडी ने ऑलरेडी टेंडर प्रोसेस कर दिया है, कुछ जगह अभी भी डिजाइनिंग चल रही है, लेकिन लैंड सारी आइडेंटिफाई कर ली गई है। पूरा बनने में 1-1.5 साल 2 साल लगेगा इंफ्रास्ट्रक्चर, लेकिन आइडेंटिफाई कर लिया गया और वो काम लॉन्ग टर्म का चल रहा है। मेला ग्राउंड में अभी तक देखिए टेंटेटिव है, फाइनल नहीं हुआ है, लेकिन जो प्रोग्राम है एक दोपहर को मैडम का प्रोग्राम होगा जिसमें डिस्ट्रिक्ट अनाउंस कर दिया जाएगा, डिस्ट्रिक्ट का सारा जो है फॉर्मल हो जाएगा, 1 घंटे के करीब प्रोग्राम होगा। उसके बाद शाम को 3-4 घंटे का उसके मैडम के प्रोग्राम के आधे घंटे बाद से एक 3-4 घंटे का एक कल्चरल प्रोग्राम होगा पूरा, जो कि 3-4 घंटे तक चलेगा।
और 15 का कोई प्रोग्राम है?
15 का अभी तक कोई प्रोग्राम नहीं है।
लैंड कहाँ आइडेंटिफाई किया है थोड़ा?
कई जगह लैंड आइडेंटिफाई की गई हैं, जैसे कि डेलो साइड में हमारी कुछ 1 नंबर खतियान की लैंड है वो आइडेंटिफाई की गई है। शहर के बीच में पीडब्ल्यूडी का एक ऑफिस है एसडी ऑफिस के नीचे, उसकी में एक जगह खाली है वो आइडेंटिफाई की गई है। एडिशनल एसपी साहब का जहाँ पे ऑफिस है वहाँ पे थोड़ी ज़मीन खाली है तो वहाँ पे किया गया है। एक यहाँ पे primary teachers training institute PT वो था, उसकी ज़मीन है। तो ये सारी ज़मीनें हैं, इसमें कौन सा क्या ऑफिस होगा वो प्लानिंग चल रही है और कुछ जगह कुछ का फाइनल हो गया है, कुछ का अभी भी चल रहा है।
यसै नै कालेबुङ जिल्ला भएपछि कालेबुङमा एसपी अनि डीएम रहने बताउँदै जिल्लाको निम्ति कति पुलिस फोर्स चाहिन्छ सो पूर्ण रूपले राखिने पनि जिल्ला पुलिस अधीक्षक पी जवलगीले बताएका छन्।
जो डिस्ट्रिक्ट जब बनेगा तो डिस्ट्रिक्ट पुलिस का भी फॉर्मेशन होगा, नए एसपी का चयन होगा और यहाँ पे वो यहाँ पे पोस्टेड रहेंगे। जिला पुलिस को लेके जो जो मैन पावर चाहिए, जो गाड़ियाँ चाहिए, जो बाकी जो सामान चाहिए, उसके सब प्रपोजल्स हम लोगों ने भेजे। इन प्रिंसिपल जो है उसको प्रोसेस किया जा रहा है। 14 को जो जब से शुरू होगा एक प्रॉपर डिस्ट्रिक्ट पुलिस का यूनिट शुरू हो जाएगा, सैंक्शन स्ट्रेंथ आएगा। जिला एकदम फुल फ्लेज हिसाब से शुरू होने में थोड़ा सा समय लगेगा, लेकिन जो बेसिक जो इंफ्रास्ट्रक्चर होना चाहिए पुलिस का जिला चलाने के लिए वो सब कुछ यहाँ पे दिया जाएगा। पुलिस लाइन के लिए जगह देखी है हम लोगों ने, उससे जो पुलिस लाइन प्रॉपर कालिम्पोंग एक मॉडल जिला बनना चाहिए, उस हिसाब से पुलिस लाइन्स बननी चाहिए। और यहाँ दार्जिलिङ पुलिस एक विशेष महत्व रखता है पुलिसिङ के हिसाब से, और इस इलाके के लोगों के बीच में दार्जिलिङ पुलिस के एक अलग सम्मान है।
उसको दिमाग में रखते हुए एक अच्छे police line, model police line को रेडी करने के लिए जो जो चाहिए उसका हम डिस्कशन हुआ है, प्लानिंग स्टेज में है, उसको इम्प्लीमेंट किया जाए।
तो जगह कहीं पर आइडेंटिफाई हुआ?
जगह आइडेंटिफाई हुआ है। मैं अभी कुछ हम लोग स्पेकुलेसन में नहीं जाना चाहते हैं क्योंकि बड़ी जगह चाहिए। दिमाग में कुछ चीज़ें हम लोगों ने रखी है। पहला चीज़ है कि पुलिस इमीडिएटली लोगों की सेवा के लिए या फिर कहीं पे भी कुछ प्रॉब्लम होता है, यहाँ पे क्या क्या प्रॉब्लम्स हैं, यहाँ पे लॉ एंड ऑर्डर प्रॉब्लम हो, ट्रैफिक की इश्यूज हो या फिर इमीडिएटली फोर्स मूवमेंट हो, इन सभी, क्योंकि बॉर्डर इलाका पड़ेगा, भूटान पे बॉर्डर है, सिक्किम बॉर्डर है, कई लोग यहाँ पे ट्रैवल करते हैं, इनके इमीडिएटली मोबिलाइज के लिए जो जगह पर्याप्त होगी, सूटेबल होगी, उसको हम लोगों ने आइडेंटिफाई किया।
कालेबुङ जिल्ला निर्माणको श्रेय राज्यकी मुख्यमन्त्रीलाई जाने बताउँदै आगामी 13 फरवरीको दिन जापले मुख्यमन्त्रीलाई स्वागत जनाउने अध्यक्ष छेत्रीले बताएका छन्।
हामी निश्चय पनि मुख्यमन्त्रीलाई धन्यवाद दिन्छौँ र मुख्यमन्त्रीको स्वागतमा दलले जस्तो कार्यक्रम बनाउँछ त्यसको अहिले फाइनल स्टेज रूप तयार भइसकेको छैन, तर हामी निसन्देह मुख्यमन्त्रीलाई स्वागत गर्नेछौँ, उहाँलाई भेट्नेछौँ, उहाँलाई स्वागत गर्नेछौँ र हाम्रो तर्फबाट के कति सुझाव हुन्छ, जस्तो अहिले सुनिँदैछ हामीलाई डेलोमा मुख्य सचिव डीएम, गृह सचिव उहाँहरू आएको बेलामा हामीले एउटा मेमोरेन्डम बुझाएका थियौँ।
प्रियाको आयोजनामा आज चालक महासंघको कार्यालयमा Orientation on Violence Against Women and Girls कार्यक्रम सम्पन्न भएको छ।
प्रियाको आयोजनामा आज चालक महासंघको कार्यालयमा Orientation on Violence Against Women and Girls कार्यक्रम सम्पन्न भएको छ। विशेष गरी देशमा महिलाहरूको सुरक्षाको निम्ति प्रिया संस्थाले विभिन्न प्रकारको सचेतना कार्यक्रम गर्दै आइरहेको छ भने यसै क्रममा यता दार्जीलिङ पहाड़मा पनि महिलाहरू पुरुषहरूबाट शोषित बन्न परिरहेको अवस्थालाई ध्यानमा राखेर उक्त सचेतना कार्यक्रमको आयोजना गरेको हो। विशेष गरी पुरुषहरूले पनि महिलाहरूलाई इज्जत गरी उनीहरूको उत्थान र विकासको निम्ति सधैँ सहयोगको हात बढाइदिनुपर्ने प्रियाको उद्देश्य रहेको छ। यसरी नै यता कालेबुङका चालकहरूलाई पनि उक्त विषयबारे सचेतना गराउनको निम्ति हिजो अनि आज चालक महासंघको कार्यालयमा उक्त कार्यक्रम गरिएको हो। कार्यक्रममा वृत्तचित्रद्वारा महिलाहरूलाई सधैँ पुरुषहरूले सहयोग गर्नुपर्ने अनि उनीहरूलाई इज्जत र उच्च स्थान दिनुपर्ने सन्देश दिएको थियो। कार्यक्रमबारे प्रोग्राम अफिसर शुभेच्छा खालिङले थप प्रकाश पारेका छन्।
प्रिया एउटा organization that is based in Delhi चाहिँ कालिम्पोङमा फर्स्ट टाइम एउटा कदम बढाते चलो भन्ने चाहिँ एउटा इनिसिएटिभ, एउटा क्याम्पेन लिएर आएको छ है। त्यो चाहिँ बेस्ड इन सप्तश्री ग्यान्ट्रीदेखि चाहिँ हामीले स्टार्ट गरेको छौँ त्यहाँको युथहरूसँग। We are total 40 youths छ अहिले। अनि हामी अहिले अगाडि बढेर चाहिँ हामी एउटा सोलो मेल नारी जागरण सङ्गठनसँग मिलेर चाहिँ we are working with them. त्यहाँको युथहरूलाई पनि हामी केबिसीमा इन्क्लुड गर्नु खोज्दैछौँ। र यो कार्यक्रम चाहिँ किन भएको भन्दाखेरि चाहिँ एउटा सानो थट कि लाइक हिंसा भन्ने कुरो जहीँ पनि हुन्छ होइन। अन्त we have found that it is very common गाडीतिर पनि। अन्त हाम्रो यहाँ चाहिँ के छ भने it goes unreported है, रिपोर्ट गर्दैन। तर एउटा यस्तो उठेर आयो कुरा कि ड्राइभर्सहरूको त्यहाँ कोही कोही बेला गाडीतिर भेटिन्छ, मान्छेले केटीहरूले प्रायः यो इग्नोर गर्ने गर्छ, जिस्काउँदाखेरि के गर्दाखेरि we tend to ignore, किनभने हामीलाई त्यो बानी भइसकेको हुन्छ। We tend to ignore, कसैले जिस्कायो, कसैले के भनिदियो, हामी फर्केर बोल्दैनौँ, किनभने we fear कि लाइक पछि पनि उनीहरूले हामीलाई फेरि टार्गेट गर्छ होला भन्ने त्यो फियरले चाहिँ हामी बोल्दैनौँ। तर अहिले चाहिँ अब एउटा मैले चाहिँ एउटा सेन्सिटाइजेसन एउटा प्रोग्राम जस्तो कि अब हाम्रो दाजुभाइले पनि बुझोस् कि हामीलाई कस्तो फिल हुन्छ, त्यो फिलिङ चाहिँ हाम्रो मेन्टालिटीमा चाहिँ कस्तो फरक आउँछ। सो त्यसले गर्दाखेरि चाहिँ एउटा जेन्डर सेन्सिटाइजेसन प्लस एउटा to stop violence against women and girls भनेर चाहिँ एउटा ओरिएन्टेसन प्रोग्राम राखेको हो। So all this issues should come forward हुन्छ नि, अन्त should be addressed to a larger public. So this is a small initiative in collaboration with the Drivers Union है, to get this issues in front and address it openly.
यसै नै यसरी महिलाहरूको उत्थानको निम्ति शुभेच्छा खालिङले यस्तो कार्यक्रम गरेकोमा चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङले आभार प्रकट गरेका छन्।
केवल हामी आफ्नो चालक पेसालाई मात्रै प्रायोरिटी नदिएर हामी समाजको लागि पनि के राम्रो काम गरौँ भन्ने हामी चालकहरूको पनि चालक महासङ्घको एउटा उद्देश्य छ। र त्यसै सिलसिलामा जुन चाहिँ वुमन एन्ड गर्ल्स है, नारीहरूमाथि हुने कतिपय घटनाहरू हामी चालकहरूले देखेका छौँ, देख्छौँ गाडीमा। र त्यसको लागि चाहिँ कस्तो खालको हामी एउटा एज अ गार्जेन, ड्राइभर मात्रै नभएर एउटा एज अ गार्जेन के गर्नुपर्छ भन्ने कुरो चाहिँ आजको र हिजोको प्रोग्राममा यहाँनिर बुझाउन सक्यौँ हामीले चालकलाई। र यसले गर्दाखेरि प्रियाका विशेष गरेर कोअर्डिनेटर होला सायद शुभेच्छा तामाङ, उहाँको टिमलाई हामी चालक महासङ्घबाट हामी धन्यवाद पनि दिन्छौँ। र भविष्यमा विशेष गरेर पहाडी क्षेत्रमा यो खालको नराम्रो घटनाहरू चाहिँ नहोस् र त्यसलाई एकदमै पहिला नै अवेर गराएर हामी चालकहरू त अवेर छौँ भयौँ र हामीले पेसेन्जरहरूलाई पनि अवेर गराउने चाहिँ हामी काम गर्नु चालक महासङ्घले चाहिँ कदम बढाएकै चलोमा हामीले पनि कदम बढाएकै छौँ।
आगामी 9 फरवरीको दिन मेला ग्राउन्डमा कालेबुङ जनफेस्ट कार्यक्रम सम्पन्न हुने भएको छ भने उक्त कार्यक्रममा सम्पूर्ण कालेबुङवासीलाई उपस्थित भइदिने आयोजक समितिका सदस्यहरू ब्रेजिता छिरिङ अनि डुङमा लेप्चाले अनुरोध गरेका छन्।
जनआन्दोलन पार्टीको तत्त्वावधानमा एउटा कालिम्पोङ जनफेस्ट हामीले यो आयोजना गरिरहेका छौँ। यसको लागि चाहिँ हामी सबै कालिम्पोङवासीलाई हार्दिक निमन्त्रणा दिँदछौँ, किनभने हामीले यो कार्ड छापेका थियौँ प्रत्येक हाम्रो कालिम्पोङवासीहरूको हातमा पुगोस् भनेर, तर कति कारणवश यो पुग्न सकेन होला, त्यसको लागि हामी माफी चाहन्छौँ। र आज यो हाम्रो प्रेसको मार्फत हामी बताउन चाहिरहेका छौँ कि सबै कालिम्पोङवासीहरूलाई यसको लागि एकदमै स्वागत छ। यसमा कुनै प्रकारको एन्ट्री फिसहरू छैन र सबैजनाले यसमा पार्टिसिपेट गर्न सक्नुहुन्छ र सबैजना आउन सक्नुहुन्छ। यो कार्यक्रम चाहिँ 9 तारिक फेब्रुअरी 2017 मा हुनेछ।
जनआन्दोलन पार्टीको तत्त्वावधानमा जुन यो प्रोग्राम भइरहेछ त्यो प्रोग्राममा चाहिँ तपाईँहरूले डान्स कम्पिटिसन छ, बिट बक्स कम्पिटिसन छ हैन, अनि फेसन सो पनि छ है। तपाईँको यो बिट बक्स कम्पिटिसनको अडिसन चाहिँ भोलि भइरहेछ र यो प्रोग्रामको सबभन्दा मेन आकर्षकको केन्द्र चाहिँ हाम्रो एडेन प्रधानजी हुनुहुन्छ। उहाँ चाहिँ एउटा चर्चित गायक हुनुहुन्छ है। उहाँलाई पनि हामीले यहाँ यो प्रोग्राममा है जुन मेलाग्राउन्डमा भइरहेछ 9 तारिक फेब्रुअरीमा हैन, तपाईँहरूको लागि हामीले ल्याइरहेका छौँ र तपाईँहरू सम्पूर्ण कालिम्पोङवासीले चाहिँ उहाँलाई पनि सुन्नुहोस् है। यो सम्पूर्ण मानिसहरूले उहाँको गीतलाई इन्जोय गरोस् र तपाईँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ कि यो प्रोग्राममा तपाईँहरू आइदिनुहोस्। र जुन यो हाम्रो बिट बक्स कम्पिटिसनको अडिसन चाहिँ हाम्रै जनआन्दोलन पार्टी अफिसमा भइरहेछ।
जिल्ला कालेबुङ गठन हुन गइरहेको कुरोलाई मोर्चाको पूर्ण समर्थन रहेको बताउँदै कालेबुङसँगै संलग्न सबै क्षेत्रहरू जिल्लाभित्र अन्तर्भुक्त गरिनुपर्ने मोर्चा प्रवक्ता आर मोक्तानले माग गरेका छन्।
कालिम्पोङ महकुमा समिति गोर्खा जनमुक्ति मोर्चाले मुख्यमन्त्रीको आगमन र जिल्ला घोषणाको कार्यक्रमलाई अत्यन्तै स्वागत जनाउँदछ। र यसमा हाम्रो भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि कालिम्पोङ अहिलेको महकुमासित जुन चाहिँ संलग्न क्षेत्रहरू छन् त्यसमा यो बाग्राकोट आयो, पत्थरझोडा आयो, सामसिङ आयो र यसरी नै सिप्सु जस्तो जो संलग्न क्षेत्र भनेर मैले भनिहालेँ, यो क्षेत्रहरू पनि अनि यसका साथसाथै यो टिस्टा कालीझोडाको जो हाइवेहरू यो पनि कालिम्पोङ प्रस्तावित कालिम्पोङ जिल्लाभित्र समावेश होस् भन्ने हाम्रो एउटा माग छ। नयाँ जिल्ला सँगसँगै दार्जिलिङका अघिल्लो जुन चाहिँ हाम्रो दार्जिलिङ खरसाङ छन्, मिरिक छ, उहाँहरूसित हाम्रो सम्बन्ध यतिकै सुमधुर भएर जाओस् र जुन चाहिँ विकासका कुराहरू छन्, विकासको लागि बोर्ड नै गठन गर्नुपर्छ भन्ने पनि छैन र अन्य साधनहरूबाट यो नयाँ जिल्लाको सर्वाङ्गीन विकास होस् भन्ने हाम्रो चाहना छ।
यदि सरकारले विकास बोर्ड गठन गर्छ भने बंगालका अन्य समुदायलाई पनि बोर्ड गठन गरिदिनु पर्ने बताउँदै भ्रष्टाचार जीटीएले होइन तर सरकारले गरेको आर मोक्तानले आरोप लगाएका छन्।
जुन चाहिँ बोर्ड गठन भएको छ त्यो संवैधानिक हो भनेर, वास्तवमा त्यो संवैधानिक होइन। बोर्ड गठन गर्नु संवैधानिक हो लु मान्छौँ, तर जात पछिको बोर्ड गठन गर्ने चाहिँ संवैधानिक कुनै प्रावधान नै छैन। संविधानको 14 र 15 आर्टिकल उल्लेख गरेको जहाँनिर राइट टु इक्वालिटी समानताको अधिकार भन्ने कुरा हामी त्यहाँ पाउँछौँ। तर के यसको निम्ति जात जातलाई भोट दिनुपर्ने, दिने हो भने पहाडको जम्मै जातलाई भोट दिनु पर्यो। बङ्गालमा अन्य जातिहरू पनि छन् जसको आर्थिक अवस्था अत्यन्तै शोचनीय छ। ती व्यक्तिहरूको, ती जातहरूको बोर्ड चाहिँ किन गठन गरिँदैन? आदिवासीभित्र अनेकौं जातहरू छन्, बङ्गाली सम्प्रदायभित्र अनेकौं जातहरू छन्, ती जातहरूको बोर्ड किन गठन गरिँदैन? र पहाडमा मात्रै बोर्ड गठन गर्नुको पछि के छ त्यो हामीले बुझ्नुपर्ने आवश्यकता देखिएको छ। भोलि गएर तपाईहरूले चाहिँ जसले बोर्ड थापेका छन्, तपाईहरूले चाहिँ भोलि गोर्खाल्यान्ड हामीलाई चाहिँदैन भनेर लेखेर देऊ भनेर बङ्गाल सरकारले भन्यो भने के यी बोर्डहरूले त्यसरी लेखेर दिने हो? यो हाम्रो प्रश्न, यसको उत्तर हामीलाई चाहिएको छ। र जुन चाहिँ करप्सनको कुराहरू उहाँहरूले गर्नुभएको छ, त्यो करप्सन बारे त अब के भन्नु र? करप्सन त सरकारमा उहाँहरू हुनुहुन्छ, जितेको करप्सन भयो भने के चाहिँ हेरिरहेछ त सरकारले चाहिँ? त्यो उहाँहरूको कर्तव्य हो। यदि त्यहाँ करप्सन भएको छ भने त्यसलाई खोजेर त्यसको समाधान गर्ने।
जनआन्दोलन पार्टीको देखाउने दाँत र चबाउने दाँत अर्कै रहेको आरोप लगाउँदै जापले तयार पारेको गोर्खाल्यान्डको बिल सजिलोसँग सदनमा राख्न नसकिने बताउँदै यसको पनि प्रोसिड्युर रहेको आर मोक्तानले बताएका छन्।
जसले नाटकबाजी मात्र गर्यो भनेर एउटा आरोप लगाएका छन्। वास्तवमा खास नाटककार जापकै अध्यक्ष हुनुहुन्छ। देखाउँदाखेरि जाप देखाउने दाँत, हात्तीको देखाउने र खाने दाँत अग्ला अग्लै बेग्ला बेग्लै हुन्छन् भने जस्तो यो पार्टी कसरी चल्दैछ, कहाँबाट चल्दैछ? आज म्युनिसिपालिटीको प्रस्तावित जुन चाहिँ एउटा चुनाव छ, त्यसको टिकट लिनुको निम्ति मान्छे कहाँ जाँदैछ? जापको अध्यक्षकोमा जाँदैछ कि अर्कैकोमा जाँदैछ? यो पनि उहाँहरूले सोच्नुपर्छ। अनि अर्को कुरो, जापले गोर्खाल्यान्डको बिल केन्द्र सरकारलाई बुझाएको छ वा एमपीलाई बुझाएको छ भन्ने उहाँले कुरा गर्नु, यो साधारण कुरा हो। जापले बनाएको गोर्खाल्यान्डको बिल चाहिँ भारत सरकारलाई मान्य हुन्छ? यसको एउटा प्रक्रिया छ। आज जुन चाहिँ सत्तासीन दल छ भारतमा, भाजपा, उहाँहरूको एउटा पोलिसी के छ छुट्टै राज्यहरूमाथि, गोर्खाल्यान्ड मात्र होइन अरू राज्यहरू पनि छुट्टै राज्यमाथि उहाँहरूको पोलिसी के छ, उहाँहरूले त्यो तय गर्छन्। कमिटीले डेसिसन लिएपछि सरकारमा आउँदा त्यो क्याबिनेटले पास गर्नुपर्ने हुन्छ। क्याबिनेटले पास गरिसकेपछि त्यो बिलको फर्ममा लोकसभा राज्यसभामा जान्छन्। लोकसभा राज्यसभामा पास भए पश्चात स्टेटहरू, विभिन्न भारतभरिको स्टेटहरूलाई पनि उनीहरूको ओपिनियन माग्छन्। अनि मात्र पछि देशको राष्ट्रपतिले त्यो बिललाई आफ्नो एसेन्ट मन्जुरी दिए पश्चात मात्र त्यो बिल चाहिँ कानुन हुन्छ। त्यो एउटा प्रोसिजर छ। आलुवालाजी एक्लैले गोर्खाल्यान्डको बिल ल्याउनु सक्ने, त्यो प्राइभेट मेम्बर बिल जो पार्लियामेन्टमा कहिले पनि पास हुँदैन, त्यस्तो गल्ती गर्दैन। र यो कुरा चाहिँ जापका साथीहरूले वा अन्य यसबारे सोच्ने साथीहरूले यो कुरा बुझेको हुनुपर्छ वा बुझ्नुपर्छ।
यसरी नै गोरामोमोको पनि प्रसंग निकाल्दै गोरामोमोले भारत नेपालको मैत्री सन्धि धारा 7 को संशोधनको निम्ति कलकत्ता होइन दिल्ली जानुपर्ने मोक्तानले सुझाव दिएका छन्।
स्पष्ट रूपमा भन्नुभएको छ कि सर्वोच्च न्यायालयले जुन चाहिँ गोर्खाल्यान्ड छुट्टै राज्यमाथि यो भूमिको स्वामित्वबारे सर्वोच्च न्यायालयमा सुभाष घिसिङले 29 तारिक अक्टोबर 1994 मा जुन चाहिँ विवृति दिएका थिए अनि साथसाथै उनले सुप्रिम कोर्टमा सर्वोच्च न्यायालयमा केस दर्ता गरेका थिए, त्यसको भर्डिक्टको कपी हामीसित पनि छ र त्यसमा स्पष्ट रूपमा भनिएको छ कि यो राजनैतिक विषय हो। तर यो भारतमा छ छैन भन्ने कुरा होइन, यो भारतको अभिन्न अङ्ग हो, दार्जिलिङ अभिन्न अङ्ग हो।
त्यस कुराको म किटान गरेर भन्न सक्छु, किनभने यो कुराको दस्तावेज मसँग छ वा हामीसित छ। त्यसले गर्दाखेरि स्पष्ट रूपमा भन्नुपर्दाखेरि यो राजनैतिक विषय भनेर भारतको सर्वोच्च न्यायालयले भनिसकेको कारणले गर्दा यसको राजनैतिक समाधान एउटै मात्र हो, त्यो सेपरेट स्टेट अफ गोर्खाल्यान्ड। र अहिले उहाँहरूले पनि बुझ्नुपर्छ।
जापले सरकारसँग हात बढाएर गोर्खाल्यान्ड माग नगरेको कारण डाक्टर महेन्द्र पी लामाले जापबाट राजीनामा दिएको मोर्चा प्रवक्ता आर मोक्तानले बताएका छन्।
महेन्द्र पी लामा जो अघि जापमा थिए र उनले जापबाट राजीनामा दिइसकेका छन्, उनले भन्ने गर्थे कि बङ्गालबाट जति नजिक, बङ्गालसित जति नजिक गोर्खाल्यान्ड अथवा छुट्टै राज्य उति नै टाढो, अनि बङ्गालसँग जति टाढो छुट्टै राज्य उत्तिकै नजिक। अनि उहाँले यही कुरो थाहा पाए साथ नै उहाँ आज जापमा हुनुहुन्न, उहाँले जापबाट राजीनामा दिइसक्नु भएको डाक्टर महेन्द्र पी लामाले। र जापले कुनै पनि कार्यक्रम गर्छन् भनेदेखि उनीहरूले आफ्नो प्रकारको कार्यक्रम गरून्, तर त्यो कार्यक्रम जुन कार्यक्रमले चाहिँ छुट्टै राज्यको मुद्दालाई असुविधामा पार्छ भने त्यसको दायित्व उहाँहरूले नै लिनुपर्छ। अनि हामी त्यस कुराको विरोध गर्छौँ। छुट्टै राज्यको मागमा अडचन आउने गर्ने कुनै पनि दल, कुनै पनि पार्टीहरूले त्यो प्रकारको विभेद ल्याउने चेष्टा गर्छन् भनेदेखि हामी त्यसको मुहतोड जवाब दिनेछौँ।
डाक्टर महेन्द्र पी लामाले जापबाट राजीनामा दिएको भनी मोर्चा प्रवक्ता आर मोक्तानले दिएको बयानको प्रतिक्रिया व्यक्त गर्दै जापको हरेक कार्यक्रमबारे डाक्टर महेन्द्र पी लामालाई अवगत गराइरहेको अनि पी लामाले राजीनामा दिएको भनी आर मोक्तानको बयान झुटो रहेको डाक्टर छेत्रीले बताएका छन्।
तिनी अहिले भारत नेपाल सन्धिमा व्यस्त छन्, देश विदेश घुमिरहन्छन् अघि। अनि हामीले महेन्द्र लामालाई चाहिँ यहाँ घरमा बोलाएर ल्याएर झोडा र खोल्साको एप्लिकेसन थाप्नु र पढ्नु लगायौँ भने त्यो उसैको अपमान गरेको जस्तो हुन्छ। जब जब भ्याउँछन् तब तब आउँछन् उनी, तर कुनै एउटा कार्यक्रम छैन जुन चाहिँ कार्यक्रम यहाँ गरिँदाखेरि त्यसको खबर उनलाई नपुगेको हो। सबभन्दा पहिलो इमेल डाक्टर लामाले पाउनुहुन्छ अनि त्यसको उहाँले समय भ्याएको बेलामा रेस्पोन्स पनि पठाउनुहुन्छ हामीलाई।
भनेपछि यो हल्ला केवल हल्ला मात्रै हो।
यो हल्ला चाहिँ के भएको भने अब उहाँलाई देख्दैन यहाँ। हाम्रो मान्छे कस्तो छ भने जनसभामा एउटा अनुहार देखेन भने त्यो अनुहारको पछि लाग्नु थालिहाल्छ र कतापट्टि गयो त्यो भनेर दुगुर्नु थालिहाल्छ। किनभने त्यो दलले के कार्यक्रम गर्दैछ, त्यो व्यक्ति जो छैन त्यहाँ उसले के कार्यक्रम गर्दैछ उसको रियाक्सन पनि माग्दैन, तर आफ्नै मन्तव्य तयारी हुन्छ उसको बारेमा, त्यो छाप्नुमा हतार हुन्छ र त्यता दुगुरिहाल्छ। त्यति मात्रै हो, होइन भने डाक्टर लामा हामीसँग छुट्टिएर जाने कुनै कारणै छैन डाक्टर लामाको। अनि जबसम्म डाक्टर लामा आफै प्रेसको अगाडि आएर म छुइनँ भनेर भन्दैन तबसम्म यो हल्लाहरूमाथि तपाईँहरूले विश्वास नगरेको राम्रो अनि आम जनताले विश्वास नगरेको राम्रो।
पश्चिम बंगालको पीएचई साथै पञ्चायत रुरल डेभलपमेन्ट मन्त्री सुब्रतो मुखर्जी कालेबुङ आएको समय कालेबुङको विविध समस्याहरूबारे मन्त्रीलाई अवगत गराएको जाप अध्यक्ष हर्कबहादुर छेत्रीले बताएका छन्।
विशेष गरेर आज पञ्चायत एन्ड रुरल डेभलपमेन्ट अनि पीएचई विभागका मन्त्री सुब्रतो मुखर्जी कालेबुङ आउनुभएको रहेछ र त्यो मौकामा मैले गएर भेटेर, किनकि बालासनबारे पढेको पनि थिएँ र मैले उहाँलाई बालासनको सन्दर्भमा सोधेँ के भएको छ, किनभने पैसा त धेरै करोड रुपियाँको त्यो प्रोजेक्ट हो अनि आजसम्म दार्जिलिङका मानिसहरूले पानी पिउन त पाइरहेका छैनन्, प्रोजेक्ट चालु भएको छैन। 2011मा म पहिलोचोटि विधायक भएर आएपछि 2011मै उहाँले जोरबङ्लोमा एउटा सभा बोलाउनु भएको थियो तिनैजना एमएलएलाई लिएर र त्यहाँनिर यो बालासन परियोजनाको कुरा गर्नुभएको थियो र यो 6 वर्ष बितिसक्दाखेरि पनि किन त्यो चालु भएन भन्ने कुरा मैले सोद्धाखेरि उहाँले के भन्नुभयो भने मेरो तर्फको काम अर्थात् पीएचई डिपार्टमेन्ट अन्तर्गत हुने काम सब भइसक्यो, ट्रिटमेन्ट प्लान्ट रेडी छ, पानी पम्पिङ मेसिन सब सेट भइसकेको छ, डिस्ट्रिब्युसनमा अड्केको छ यो, अनि डिस्ट्रिब्युसन चाहिँ बङ्गालभरि जसरी म्युनिसिपल डिपार्टमेन्टले हेर्छ त्यसरी यहाँको पनि डिस्ट्रिब्युसन चाहिँ म्युनिसिपल डिपार्टमेन्टले हेर्छ र त्यसले गर्दा म्युनिसिपल डिपार्टमेन्टले अर्थात् जो फिराद हाकिमको मिनिस्ट्री अन्डरमा पर्छ त्यहाँबाट काम नभएको कारणले गर्दाखेरि चाहिँ यो अड्किरहेको छ। र मुख्यमन्त्रीको 14 तारिक 13 तारिक कालेबुङ आउनुहुँदैछ, तपाईँले पनि आफ्नो तर्फबाट मुख्यमन्त्रीलाई यो कुरा भनिदिनुहोस् कि या चाहिँ पीएचई विभागलाई नै डिस्ट्रिब्युसनको निम्ति एलर्ट भएको फन्ड पनि उपलब्ध गराइदिया जाओस् म्युनिसिपल अफेयरबाट ट्रान्सफर गरेर, कि होइन भने म्युनिसिपल अफेयर डिपार्टमेन्टलाई चाहिँ यो काम चाँडो गर्नु भन्ने तपाईँले इन्स्ट्रक्सन दिनुहोस् भन्ने कुरा चाहिँ तपाईँले पनि राखिदिनुहोस् भनेर उहाँले भन्नुभयो। र यो जम्मै जे जति समस्याको बारेमा तपाईँले अहिले कुरा गर्नुभएको छ, यो जम्मै तपाईँले एउटा मेमोरेन्डम बनाएर आउनुहोस्, म मेरै खर्चमा तपाईँलाई बोलाउँछु कलकत्ता, र मेरो अफिसमा बसेर यो डिटेलमा हामी काम गरौँ। अहिले म अब निक्लिने बेला भयो, म आज फर्किँदैछु कलकत्ता, र त्यसले गर्दाखेरि तपाईँलाई म एउटा समय दिएर बोलाउँछु र यो जम्मै विषयमाथि हामी विस्तृत चर्चा गरौँ र यो जम्मै गर्नुको लागि म एकदमै उत्सुक छु भनेर उहाँले भन्नुभयो। किनभने अब नयाँ जिल्ला हुँदैछ, जिल्ला भएपछि जिल्ला मार्फत आउने सुविधामा विशेष त यही पूर्वाधारबाट अरूको विकास हो, अनि यो पूर्वाधारमा पानी, बत्ती, बाटोहरू त एकदमै आवश्यक विषयहरू हुन् भनेर उहाँले नै मलाई एउटा निम्तो दिनुभएको छ। र उहाँकोबाट जब म कुनै कल पाउँछु, उहाँकोबाट कल पाइनँ भने मैले भनेको छु अहिले हामी एउटा केसको कारणले गर्दा रेगुलर कलकत्ता गइबस्नुपर्छ, म बिचमा आउँदा तपाईँलाई म फोन गरेर म तपाईँको अफिस निक्लिन्छु भनेको छु र उहाँले त्यसमा राजी हुनुभएको छ। र यो खबर चाहिँ तपाईँहरू माने यो मिडिया मार्फत कालिम्पोङ दार्जिलिङको साथीहरूले पनि थाहा पाउन् भन्ने म चाहन्छु।
पश्चिम बंगाल सरकारले कालेबुङ जिल्ला गठन गरेर गोर्खा जातिमा विभाजन ल्याइरहेको भनी सांसद एसएस अहलुवालियाले दिएको बयानको ज्याप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले घोर भर्त्सना जनाएका छन्।
सांसद एसएस आहलुवालियाले कालेबुङ जिल्ला बनाएर पहाडको जातिहरूलाई विभाजन गर्ने कोसिस चाहिँ मुख्यमन्त्रीले गर्दैछन् छिन् भनेर भनेका छन्। अघि त्यसको चाहिँ जनआन्दोलन पार्टीले घोर भर्त्सना गर्छ कि पहाडको मान्छेले जिल्ला मागेको त सुविधाको लागि हो, अनि पहाडको मान्छेले सुविधा पाउँदाखेरि चाहिँ पहाड विभाजित हुन्छ भन्ने खालको मानसिकता भएको व्यक्ति चाहिँ सांसद भएर बस्दाखेरि पहाडले अरू के आशा गर्नु सक्छ? एकातिर आफैले स्पष्ट शब्दमा हाम्रो युवा एकाइको घेराउको समयमा दिल्लीमा उहाँले म अलग राज्यको माग उठान गर्नु सक्दिनँ भनेर भनेका थिए। अब यो दोस्रो कुरा आउँदैछ कि जिल्ला हुँदाखेरि चाहिँ यहाँको मान्छे विभाजित हुन्छ भन्ने कुराहरू आउँदैछ। यो जम्मै विषयले चाहिँ गोर्खा जनमुक्ति मोर्चा र उसले समर्थन गरिरहेको सांसद एसएस आहलुवालिया कस्तो प्रवृत्तिको व्यक्तिहरू हुन् र यिनीहरूबाट के आशा गर्न सकिन्छ भन्ने कुरो चाहिँ पहाडको मानिसहरूले थाहा पाउनुपर्छ र हामी यसको घोर भर्त्सना गर्छौँ।
आगामी 11 फरवरीको दिन देहरादूनको नालापानीमा बसेबियालोको 162औं प्रकरण सम्पन्न हुने भएको छ भने उक्त प्रकरणमा सहभागिता जनाउन आज कालेबुङ बसेबियालोको टोलीले देहरादून प्रस्थान गरेको छ।
देहरादूनको नालापानीमा आगामी 11 फरवरीको दिन बसिबियालोको 162औं प्रकरण सम्पन्न हुने भएको छ भने उक्त प्रकरणमा सहभागिता जनाउन आज कालेबुङ बसिबियालोको 30 जनाको टोली देहरादून प्रस्थान भएका छन्। देहरादून प्रस्थान हुने टोलीमा बसिबियालो संस्थापक सीके श्रेष्ठ, नायिके हिरा छेत्री, वरिष्ठ पत्रकार अरूण कुमार रसाइली लगायत लीला जोशी अनि अन्य साहित्यिक अनुरागी अनि साहित्य प्रेमीहरू रहेका छन्। देहरादूनको नालापानीमा सम्पन्न हुने उक्त बसिबियालो कार्यक्रममा आसाम, सिलगढी, दार्जीलिङ, खरसाङ, गान्तोक आदि ठाउँबाट साहित्यिक अनुरागीहरूको उपस्थिति रहने भएको छ। प्रत्येक वर्ष नै बसिबियालो टोलीले यसरी विभिन्न ठाउँहरूको भ्रमण गरी साहित्यिक कार्यक्रम गर्ने गर्दछ भने यस वर्ष देहरादूनको नालापानीमा उक्त कार्यक्रम गर्ने भएको हो।
वेस्ट बेंगल स्टेट कराटे च्याम्पियनसिपको निम्ति सुसन्स कराटे do एकाडेमीका 20 जना खेलाडीहरू छनौट भएका छन्।
दार्जीलिङ डिस्ट्रिक्ट कराते च्याम्पियनसिप 2017 मा सुसन कराते do एकाडेमीका 20 जना खेलाडीहरू वेस्ट बेंगल स्टेट कराते च्याम्पियनसिपको निम्ति छनौट भएका छन्। गत 5 फेब्रुअरीको दिन सिलगढी हिन्दी बालिका विद्यापीठ स्कूलमा सम्पन्न उक्त कार्यक्रममा सुसन कराते do एकाडेमीका 29 जना खेलाडीहरूले सहभागिता जनाएका थिए, जसमा 20 जना खेलाडीहरू वेस्ट बेंगल स्टेट कराते च्याम्पियनसिपको निम्ति छनौट भएका छन्। स्पोर्ट्स कराते एसोसिएसन अफ दार्जीलिङको आयोजनामा सम्पन्न उक्त खेलामा सुसन्स कराते do एकाडेमीका खेलाडीहरूले खुबै रोचकपूर्ण खेल प्रस्तुत गरेका थिए।
यसै नै उक्त च्याम्पियनसिपमा सुशान्त कराते do एकाडेमीका 12 जना खेलाडीहरूले गोल्ड मेडल, 6 जनाले सिल्भर अनि 11 जनाले ब्रोन्ज मेडल हत्याउन सफल भएका छन्। वेस्ट बेंगाल स्टेट कराते च्याम्पियनसिपको निम्ति छनौट हुने खेलाडीहरूमा रक्षा लिम्बू, उस्नाता छेत्री, ईशा गुरुङ, अजन्ता मुखिया, यसना छेत्री, सुजाता राई, रोहन राई, छोगिल भोटिया, लभाना कुमार रोई, नोयो शेर्पा, प्रीतिका छेत्री आदि रहेका छन्। कार्यक्रमबारे सुशान्त कराते do एकाडेमीका संस्थापक सेन्सेई सुशान्त थापाले थप प्रकाश पारेका छन्।
यो अफिसियल च्याम्पियनसिप थियो र यसमा चाहिँ जति पनि फर्स्ट, सेकेन्ड र दुईटा ब्रोन्ज मेडलिस्ट, एउटा जोइन्ट ब्रोन्ज र एउटा ब्रोन्ज मेडलिस्ट, चारजना नानीहरूले चाहिँ यो आफ्नो आफ्नो क्याटेगोरीमा यो अफिसियल कराटे एसोसिएसन अफ बेङ्गालद्वारा आयोजना गरिने मार्च 17, 18, 19 तारिकको दिन कलकत्तामा भइरहेको छ र त्यो स्टेट च्याम्पियनसिपबाट नै चाहिँ अफिसियल काई अन्डर 21 इयर्स नेसनल च्याम्पियनसिपमा सहभागिता जनाउनेछ। र यस हाम्रो एकाडेमीको तर्फबाट नानीहरूले टोटल मेडल 29वटामा 12वटा गोल्ड, 6वटा सिल्भर, साथसाथै 11वटा ब्रोन्ज मेडल हत्याउन सक्षम बनेको छ। यसरी नै दार्जिलिङ जिल्लाभरिमा नै बेस्ट फाइटरको रूपमा मेरै एकाडेमीको नानी सुजाता राईले बेस्ट फाइटर फिमेल क्याटेगोरीमा उसले बेस्ट फाइटर पनि पाएको छ भने बेस्ट फिमेल काता क्याटेगोरीमा हाम्रै एकाडेमीको नानी अजन्ता मुखियाले बेस्ट काता पर्फर्मर भनेर दार्जिलिङ जिल्लाभरि उनलाई घोषित गरिएको छ।